काठमाडौँ उपत्यकाको लागि मेलम्ची खानेपानी आयोजना अत्यन्तै महत्त्वपूर्ण आयोजनाको रूपमा रहेको छ। पचासौँ लाख राजधानीवासीहरूको लागि सबभन्दा भरपर्दो स्रोतको रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य हामीले 2077 सालमै सम्पन्न गरेर 12 महिना पानी चल्ने गरी आयोजना सुरु भएको थियो, सञ्चालनमा आएको थियो। तथापि 2078 सालको असार र साउनको भीषण बाढी पहिरोको कारण खानेपानी आयोजनाका संरचनाहरूमा पनि खास गरी हेडवर्क्स जुन बाँधको क्षेत्र, मुहान क्षेत्र छ, त्यहाँ धेरै ठुलो क्षति पुग्यो र सँगसँगै जुन हेडवर्क्ससम्म पुग्नको लागि यो जुन हाम्रो पहुँच मार्गहरू, पुलहरू होइन, सडकहरू सँगसँगै जुन मेलम्ची उपत्यका भित्रका जुन खास गरी मेलम्ची पुल बजारदेखि हेडवर्क्ससम्मको क्षेत्रमा स्थानीय पूर्वाधारहरू, त्यहाँ स्थानीय बासिन्दाका चाहिँ सार्वजनिक सम्पत्तिहरूमा चाहिँ ठुलो क्षति पुग्न गएको अवस्था थियो। र आजको अवस्थामा चाहिँ अहिले यतिखेर अब मेलम्चीमा करिब 17 करोड लिटर दैनिक पानी आइराखेको छ। अब इटालियन कन्ट्र्याक्टर, तत्कालीन इटालियन कन्ट्र्याक्टरसँग जुन मेलम्ची खानेपानी विकास समितिले ठेक्का तोडेको स्थिति हो यतिखेर, त्यो चाहिँ 77 सालमा चाहिँ इटालियन कन्ट्र्याक्टरसँग ठेक्का तोडिएपछि अर्को चाइनिज कन्ट्र्याक्टरले चाहिँ काम सकेपछि हामीले आयोजना सुचारू गरेका थियौँ। तर अब अहिले बाँध चाहिँ जुन छ हेडवर्क्समा स्थायी संरचना बन्न नसकेको कारणले गर्दाखेरि बर्खामा चाहिँ 2-4 महिना पानी बन्द पनि हुने गरेको छ र त्यही कारणले अहिले आयोजनाको अवस्था भन्नुपर्दा चाहिँ त्यो सुरक्षित ठाउँमा चाहिँ त्यो बाँध मुहानको स्थललाई हेडवर्क्स भन्छौँ हामी, त्यसलाई चाहिँ सार्ने र त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय परामर्शदाता पनि छनौट भइसकेको छ र उहाँहरू फिल्डमा चाहिँ परिचालन भइसक्नु भएको छ। हेडवर्क्सको डिजाइनमा पनि सुधार गरेर त्यो चाहिँ अब 12 महिना काठमाडौँ पानी आउने हिसाबले चाहिँ त्यो तयारीको काम भइराखेको छ र त्यसले चाहिँ केही समय पश्चात यो जुन नयाँ चाहिँ बाँधको नयाँ हेडवर्क्सको चाहिँ त्यसले डिजाइन त्यो परामर्शदाताबाट प्राप्त भए पछाडि चाहिँ निर्माणको चरणमा जान्छ। त्यो निर्माण लगायतको लागि चाहिँ एसियाली विकास बैङ्कको सहयोगमा हामीले स्रोत पनि जुटाइसकेका छौँ। वित्तीय स्रोतको हामीलाई अहिले समस्या छैन। भने सँगै सुन्दरी जलमा पनि दैनिक 25.5 करोड लिटर क्षमताको पानी प्रशोधन केन्द्र पनि निर्माणको काम सुरु भएको छ। अब प्राविधिक रूपमा र आर्थिक रूपमा चाहिँ सबै काम अब छिटो सम्पन्न हुने ढङ्गले र स्थायी किसिमले उपत्यकामा पानी ल्याउनको लागि द्रुत गतिमा कामहरू भइराखेको छ।
सुरुमा यो आयोजना कतिमा सक्ने भनेर भाका राखिएको थियो सुरुमा?
खासमा भन्ने हो भने सन् 2009 देखि चाहिँ यो मेलम्ची खानेपानी आयोजनाको सुरुङ खन्न थालिएको हो होइन। 2013मा चाहिँ त्यो सबै काम चाहिँ तत्कालीन एउटा चाइनिज कन्ट्र्याक्टर थियो CRCC भन्ने, उसले सम्पन्न गर्नुपर्ने थियो 4 वर्षभित्र 2013भित्र। तर 2012मा चाहिँ दुर्भाग्यवश जम्मा 5 किलोमिटर मात्रै सुरुङ खनेको कारणले ठेक्का तोडिन पुग्यो र फेरि जुन इटालियन कन्ट्र्याक्टर CMC D राभेनासँग चाहिँ सन् 2013मा ठेक्का सम्झौता भएर उसले चाहिँ 3 वर्षभित्र त्यो काम सम्पन्न गर्ने जिम्मा लिएको थियो। तर अब बिचमा भूकम्प, नाकाबन्दी लगायत विभिन्न उसका आन्तरिक कारणले गर्दाखेरि चाहिँ तत्कालीन कन्ट्र्याक्टर सिएमसीले चाहिँ सुरुङको काम लगभग सबै नै सम्पन्न गरेको थियो, केही थोरै काम बाँकी थियो र जुन मुहानको हेडवर्क्सको काम चाहिँ अलिक धेरै बाँकी थियो र पछाडि चाहिँ यो त्योसँग पनि ठेक्का तोडिएपछि चाहिँ फेरि खास गरी सुरुङको बाँकी काम र हेडवर्क्सको काम चाहिँ अर्को चाइनिज कन्ट्र्याक्टर सिनो हाइड्रोले चाहिँ सम्पन्न गरेर 2077 साल विक्रमसम्म 2077 सालमा आयोजना पूर्ण रूपमा सञ्चालनमा आएको थियो। र 78को बाढीले गर्दाखेरि अहिले हेडवर्क्समा चाहिँ क्षति पुगेको, अरू संरचनाहरू हाम्रो अहिले पनि सञ्चालनकै अवस्थामा रहेको छ।
अब यो जुन यो वातावरणीय प्रभाव मूल्याङ्कन यो चाहिँ जति पटक जस्तो सुरुमा 4 वर्षमै सकिएको भए सायद यति धेरै कुराहरू अहिलेसम्म भइरहेको थिएन होला।
हजुर
यो EIA चाहिँ कति पटक, हरेक पटक गर्नुपर्छ कि अथवा एकपटक गरिसकेपछि त्यो अहिलेसम्म त्यही निरन्तर हुने हुन्छ?
हजुर। अब त्यहाँको अवस्थामा भनौँ न आयोजनाको तपाईँको चाहिँ क्षेत्र मतलब उसको चाहिँ स्कोपै परिवर्तन भयो होइन, आयोजनाको कार्यक्षेत्र परिवर्तन भयो, त्यहाँ अब केही मूलभूत रूपमा डिजाइनहरू परिवर्तन भयो भनेदेखि चाहिँ त्यसले थप के चाहिँ वातावरणीय प्रभाव पार्छ, आर्थिक सामाजिक होइन अब अरू रूपमा चाहिँ के प्रभाव पार्छ त्यसको लागि चाहिँ पूरक एउटा वातावरणीय अध्ययन गर्न सकिन्छ होइन। अब सुरुको अवस्थामा परिवर्तन धेरै नभएको स्थितिमा त अब जुन सुरुमा जे एउटा EIA चाहिँ स्वीकृत भएको थियो, वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत हुन्छ त्यो बमोजिम हामी काम गर्छौँ। तथापि जुनसुकै समयमा पनि हामीले त्यो वातावरणीय अध्ययन प्रतिवेदन त आफ्नो ठाउँमा छ, तर जुन सामाजिक रूपमा हामीले सोसल सेफगार्ड गर्ने कुरा होइन, त्यसपछि वातावरणीय रूपमा इन्भाइरोमेन्टल सेफगार्ड गर्नको लागि चाहिँ हामीले जे गर्नुपर्छ त्यसको लागि अधिकतम एउटा लचकता र व्यवहारिकताका साथ हामीले चाहिँ त्यहाँनिर त्यस्ता गतिविधिहरू सञ्चालन गर्छौँ, कार्यक्रमहरू सञ्चालन गर्छौँ।
भनेको मेलम्ची परियोजनाको EIA अहिलेसम्म कति पटक यसको संशोधन भयो अथवा बनाइयो भन्ने के छ तथ्याङ्क?
सुरुमा त तपाईँको EIA त एकपटकै भएको हो होइन, अहिलेसम्म खासै क्षेत्र परिवर्तन भएको छैन। मुहानको ठाउँ पनि उही हो अनि हामीले ल्याउने सुरुङ पनि त्यही नै हो। त्यसको एलाइनमेन्टहरू परिवर्तन नभएको कारणले गर्दाखेरि अब मूलभूत रूपमा EIA भनेको चाहिँ त्यसको त्यो आयोजना क्षेत्र मात्रै भन्दा पनि त्यसको वरपर होइन, त्यसका छिमेकका पालिकाहरूदेखि लिएर त्यो त्यहाँका बस्ती, त्यहाँको समुदाय, त्यहाँको वातावरणमा के प्रभाव पर्छ भन्ने कुरा चाहिँ अब एकमुष्ट हामीले गरिएको हुन्छ होइन। र त्यसमा EIA मात्रै भन्दा पनि त्यो इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान भन्छौँ हामी होइन, त्यसमा चाहिँ त्यो हाम्रो आयोजनाको कारणले त्यहाँको वातावरणमा समग्र के प्रभाव पर्छ त्यसलाई रोकथाम र न्यूनीकरण गर्नको लागि र राम्रा प्रभावलाई बढोत्तरी गर्ने र नराम्रा असरहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रो वातावरणीय व्यवस्थापन आयोजना योजना भन्ने हामीले बनाएका हुन्छौँ। त्यो अनुसार चाहिँ विविध कार्यक्रमहरू हामीले विभिन्न कालखण्डमा त्यहाँनिर गऱ्यौँ।
अब जस्तो अहिले त्यहाँको मेलम्ची प्रभावित क्षेत्रका नागरिकहरूले माग गरेको विषय भनेको फेरि अर्को यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ भन्ने पनि हो क्यारे, हो कि होइन?
हजुर, वातावरणीय प्रभाव भन्दा पनि उहाँहरूको अहिलेको चाहिँ के भने जुन यो 78 सालको असार साउनको बाढी पश्चात के भयो भने त्यो माथि यहाँलाई पनि अवगतै होला, भ्रेमाथाङदेखि माथि त्यो एकदमै अप्रत्याशित रूपमा धेरै माथिदेखि चाहिँ बाढी पहिरो आयो होइन, विविध कारणले जलवायु परिवर्तन लगायत अब त्यो माथिल्लो क्षेत्रमा चाहिँ भएको परिवर्तनले चाहिँ त्यो स्थिति आयो, जसको कारणले अब मेलम्ची खानेपानी आयोजना पनि स्वयं प्रभावित भयो भने जुन खास गरी हेलम्बु गाउँपालिका अनि मेलम्ची नगरपालिका, उता याङ्री लार्के होइन तिर जुन पाँचपोखरी थाङताल, त्यसपछि इन्द्रावती गाउँपालिका लगायतमा जुन त्यो मेलम्ची, याङ्री, लार्के र इन्द्रावती जुन नदीको तटीय क्षेत्रमा जुन तल्लो तहमा चाहिँ त्यहाँ भएका जग्गा जमिनहरू, व्यक्तिगत जग्गा जमिनहरू, त्यसपछि सार्वजनिक पूर्वाधारहरू जस्तो सडकहरू, पुल पुलेसा, सिँचाइ कुलाहरू होइन, यो नदीको लागि तटबन्धन गरिएका संरचनाहरूमा चाहिँ क्षति पुग्यो र खेतीयोग्य जमिनहरू, त्यसपछि व्यवसायहरू, उहाँहरूको स्थानीय व्यवसायहरू, यस्ता चिजहरूमा चाहिँ त्यसले क्षति पुर्याउन गएको छ। अहिले एउटा चाहिँ हामीले आयोजनाको तर्फबाट एउटा समझदारी गरेर के गर्न खोजिरहेछौँ भने यसको लागि यो एउटा खानेपानी मन्त्रालय एक्लैले गर्न सक्ने अवस्था पनि रहँदैन। यो अन्तर मन्त्रालय सम्बन्धित विषय भएकोले प्रधानमन्त्री कार्यालयको पूर्वाधार हेर्ने सचिवज्यूको अध्यक्षतामा यो अन्तर मन्त्रालय र त्यहाँको स्वयं प्रभावित पनि 3 जना सदस्य रहने गरी एउटा उच्च स्तरीय यो मेलम्ची खानेपानी आयोजनाको सहजीकरण गर्ने, समन्वय गर्ने र यस्ता क्षतिग्रस्त आयोजनाहरूको लागि चाहिँ पूर्वाधारहरू को लागि र उहाँहरूलाई केही राहत दिन सकिन्छ भने त्यसको लागि चाहिँ अध्ययन गराउने हिसाबले उच्च स्तरीय एउटा समिति नेपाल सरकार मन्त्री परिषदबाट गठन भएको छ होइन। भने अर्को चाहिँ जुन जिल्लामा एउटा दैवी प्रकोप व्यवस्थापनको लागि प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा समिति हुन्छ, त्यो समितिसँग पनि समन्वय गरेर मेलम्ची खानेपानी आयोजनाले चाहिँ त्यहाँको एउटा वस्तुस्थिति अहिलेको जुन बाढीले असर गरिसकेपछि के कति क्षति भयो त्यसको चाहिँ रेखाङ्कन गरेर त्यसको लागि चाहिँ कुन कुन निकायबाट के के चाहिँ राहत दिनुपर्ने हो कि पुनर्स्थापन गर्नुपर्ने हो कि पुनर्निर्माण गर्नुपर्ने हो कि त्यो कामको चाहिँ एउटा प्रतिवेदन प्राप्त भइसके पश्चात चाहिँ तत्तत् निकायबाट अधिकतम त्यहाँ चाहिँ भनौँ न अब उहाँहरूलाई एउटा सहयोगी हुने गरी हामीले चाहिँ यस्ता कार्यक्रमहरू उहाँहरूलाई सहयोग पुग्ने गरी सञ्चालन गर्ने योजना बनाएका छौँ।
भनेको दुईटा प्रतिवेदन तयार हुने भयो, एउटा यता सङ्घीय सरकार प्रधानमन्त्रीको त्यहाँको कार्यालयको जो सचिवज्यू हुनुहुन्छ उहाँको नेतृत्वको, अर्को जिल्लाबाट आउने भयो।
हजुर, सङ्घीय सरकारको पनि प्रतिवेदन भन्दा पनि त्यो चाहिँ स्थायी नै एउटा संरचना हो होइन, किनभने मेलम्ची खानेपानी आयोजना राष्ट्रिय गौरवको आयोजना भएको र यो धेरै निकाय चाहिँ को चाहिँ यसमा सहयोग र सहजीकरण हुनुपर्ने हुँदाखेरि त्यो चाहिँ स्थायी रूपमै त्यो संरचना रहन्छ। डेडिकेटेड एउटा चाहिँ त्यहाँ पर्ने समस्याहरूलाई जस्तो गृह मन्त्रालयसँग रिलेटेड हो कि होइन, अब रक्षा मन्त्रालयसँग हो कि, अनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग हो कि, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय हो कि, सहरी विकास मन्त्रालय हो कि, अब शिक्षा मन्त्रालय हो कि होइन, उहाँहरूसँग रिलेटेड कुराहरूमा त्यसले एकदमै हाई लेभलको एउटा समन्वय गर्ने भयो। र त्यहाँ अब त्यत्रो करोडौँ लिटर पानी हामीले काठमाडौँ उपत्यकामा ल्याइराखेका छौँ भने उहाँहरूलाई जुन पर्न गएको असुविधा छ, जुन एउटा क्षति बेहोर्नु परेको छ, त्यो समस्या भनेको चाहिँ राज्यकै एउटा समस्या हो भन्ने हिसाबले चाहिँ नेपाल सरकारको तर्फबाट उहाँहरूलाई अधिकतम एउटा राहत दिने गरी र एउटा भनौँ न पूर्ववत अवस्थामा चाहिँ उहाँहरूको जीवनस्तरलाई ल्याउनको लागि, सुधार गर्नको लागि चाहिँ नेपाल सरकारले आफ्नो जुन क्षमता छ त्यो हिसाबले चाहिँ सहयोग गर्ने गरी चाहिँ हामी अगाडि बढ्छौँ।
भनेको यो समितिको समयसीमा तोकिएको छ कि अथवा कहिलेसम्म बुझाउनु पर्ने हो यसको प्रतिवेदन?
छैन, त्यो यस्तो छ। अब यो उच्च स्तरको समितिको त तपाईँ यो निरन्तरै रहन्छ। यसले चाहिँ आवश्यकता अनुसार अब बैठकहरू गर्ने, त्यसपछि केही स्थलगत निरीक्षणहरू गर्ने कामहरू सङ्घीय स्तरबाट हुन्छ नै होइन। आयोजनाको लेभलबाट पनि त्यहीँ मेलम्ची उपत्यकामै, मेलम्ची पुल बजारमै हाम्रो साइट कार्यालय पनि रहेको छ। अनि जुन सिन्धुपाल्चोक जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा जुन एउटा हाम्रो रेगुलर एउटा विपद व्यवस्थापन समिति छ, उहाँहरूसँग समन्वय गरेर केही थप जनशक्तिहरू, थप एउटा भनौँ न निकायबाट चाहिँ त्यसमा एउटा संयुक्त टोली एउटा बनेर त्यसले चाहिँ त्यहाँको जुन भने नि मैले अध्ययन गरेर त्यसको प्रतिवेदनहरू हामीले यथाशीघ्र एउटा के छ त, जस्तो त्यहाँ बस्न योग्य जमिन अथवा स्थान कुन हो, अनि अब भनौँ न अब बाढीको अझै जोखिम भएको प्रकोप भएको स्थानहरू कहाँ कहाँ छ, तिनीहरू त्यहाँ जहाँ चाहिँ अब जनधनको क्षति हुनसक्छ त्यस्तो जोखिमयुक्त ठाउँमा अब बस्न नमिल्ने ठाउँहरू पनि होला, त्यो पहिचान गर्ने कुराहरू होला होइन। अब यसमा चाहिँ एउटा खानेपानी मन्त्रालय मात्रै भन्दा पनि नेपाल सरकारले नै एउटा समग्र रूपमा चाहिँ सोच्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ एउटा के पनि हो भन्दाखेरि जो अब त्यहाँका स्थानीयवासीहरू हुनुहुन्छ, ल अब योभन्दा अगाडि त जहाँ जसरी बसियो ठिकै छ, तर अबका दिनमा चाहिँ जुन अब खोला नालाको नजिकमा एकदमै अब नजिकमा बस्दाखेरि सम्भावित अब जोखिम को पनि आकलन गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ सकेसम्म त्यस्ता स्थानहरू चाहिँ मा नबस्ने, बस्नै पर्ने अवस्था आयो भने पनि त्यही किसिमको चाहिँ एउटा भनौँ न केही सेफ गार्ड मेजर्सहरू होइन, केही त्यस्तै किसिमको चाहिँ हाम्रो बन्ने संरचना नै त्यस्तै किसिमको चाहिँ बलियो संरचनाहरू अथवा केही अब तटबन्धनहरू अथवा के हो त्यस्तो चाहिँ बनाउनु पर्ने हुन्छ।
जस्तो अब यो समितिलाई असीमित समय सीमा दिँदाखेरि फेरि त्यहाँका स्थानीय प्रभावितहरू अथवा जो सरोकार राख्छन् उनीहरूमा असन्तुष्टि बढेर फेरि पानी बन्द गरिदिने, फेरि आन्दोलन गर्ने त्यस्तो खालको स्थिति आउन सक्ने भएको कारणले छिटो सक्नको लागि जस्तो खानेपानी मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालयले नै यसको नेतृत्व लिएर छिटो छिटो गर्न सक्छ अथवा अरू कुनै उपाय छ ताकि छिटो छिटो अध्ययन गरेर प्रतिवेदन तयार पारेर त्यसलाई जे गर्न भन्छ कार्यान्वयनमा जान सकिन्छ?
हजुर, यहाँले भने जस्तै त्यो छिटो गर्नुको त विकल्पै छैन होइन, किनभने उहाँहरू 78 सालदेखि चाहिँ अब एक किसिमले पीडित हुनुहुन्छ होइन। अब त्यहाँ अब घर जग्गा जमिन चाहिँ सबै विनाश भएको अवस्था छ। अब यो एउटा प्राकृतिक प्रकोपको कारणले सिर्जना भएको समस्या हो होइन। अब त्यसलाई चाहिँ हामीले योजनाबद्ध ढङ्गले तत्काल गर्नुपर्ने चाहिँ कार्यहरू के के छन् अब र दीर्घकालमा हामीले गर्नुपर्ने के छन् त्यो हामीले अहिले छुट्याउन खोजिराखेका छौँ होइन। अब तत्काल गर्नुपर्ने कुराहरूको लागि चाहिँ तत्काल कार्ययोजना बनाएर हामी एकदमै हिजो मात्रै पनि प्रधानमन्त्री कार्यालयमा हामी, म लगायत केही साथीहरू हामी गएर त्यहाँ हामीले छलफल गरेका थियौँ र त्यहाँको जुन प्रतिनिधि हुनुहुन्छ त्यो उच्च स्तरीय समितिमा उहाँहरूसँग पनि म सम्पर्कमा छु।
खानेपानी मन्त्रालयको व्यक्ति, त्यहाँको अधिकारीहरूले जे जति भने पनि, जे जस्तो अवस्था पहल प्रयास गरे पनि अब यसको अन्तिम चाबी भनेको प्रधानमन्त्री कार्यालय अथवा प्रधानमन्त्रीसँग छ।
हजुर हजुर
प्रधानमन्त्रीले चाहेपछि मात्रै यो सबै निकास हुने हो।
हजुर,
त्यसकारणले अरू ठाउँबाट जे जे आश्वासन दिइन्छ त्यो पुरा हुँदैन भनेर बाहिर अलि चर्चा बढिरहेछ।
केही हदसम्म म यहाँसँग सहमत छु होइन। के मानेमा भने यो चाहिँ जुन एउटा दैवी प्रकोप, प्राकृतिक प्रकोप, यो सयौँ वर्षसम्म नभएको जुन दुर्घटना भयो होइन, माथिदेखिको भ्रेमाथाङदेखिको पुरै त्यो पहाडै बगेर जुन आयो, त्यसले गर्दाखेरि एकदम अपूरणीय क्षति हुन पुगेको छ। यसलाई चाहिँ राज्यले नै प्राथमिकतामा राखेर यहाँले भने जस्तै प्रधानमन्त्रीकै, सम्मान्य प्रधानमन्त्रीज्यूकै स्तरबाट यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेर कुन कुन निकायले के के काम गर्नुपर्ने हो, किनभने एउटै निकायसँग मात्रै सम्बन्धित छैन। के भने हामीसँग एकदमै असीमित साधन स्रोत त छैन, पक्कै पनि यहाँलाई पनि अवगतै छ। त्यसले गर्दाखेरि हामीले प्राथमिकीकरण गर्नु पर्यो कि त्यहाँ जे जे कामहरू छन् त्यसलाई चाहिँ तत्काल गर्न सकिने अल्पकालीन योजना बनाएर त्यसलाई प्राथमिकीकरण गरेर चाहिँ तत्त निकायबाट अब आउने बजेटमा चाहिँ राखेर कार्यक्रम सञ्चालन गर्नु पर्यो भने केही केही चिजहरू उहाँहरूको मागहरू चाहिँ अलिक समय लाग्ने, अलिक बढी साधन स्रोत चाहिने अवस्था पनि छ। त्यसको लागि हामीले दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्छ। यसमा जहाँसम्म खानेपानी मन्त्रालयको सवाल छ, खानेपानी मन्त्रालय संवेदनशील छ।
विविध कारणले अब यो जुन पोलिटिकल चेन्जेसहरूदेखि लिएर विविध कारणहरूले र एउटा लिमिटेड जुन एउटा साधन स्रोत भएको कारणले सोचे अनुसारको उपलब्धि अहिलेसम्म हासिल हुन सकेको छैन, म त्यसमा सहमत छु। तर आगामी दिनमा चाहिँ एउटा समग्र एउटा गुरु योजना जस्तै बनाएर तत्काल गर्नुपर्ने र दीर्घकालमा गर्ने कामहरूलाई प्राथमिकीकरण गरेर सोही अनुसार साधन स्रोतहरू छुट्याएर यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै अगुवाईमा चाहिँ यी कार्यक्रमहरू अगाडि बढाउनु पर्ने देखिन्छ।
अहिलेको प्रधानमन्त्रीबाट र मातहतका निकायबाट त्यसमा चासो चिन्ता व्यक्त गरेर काम द्रुत गति नै भइराखेको हो कि अथवा अब चुनावपछि अर्को आउने सरकारले अलि बढी काम गर्ने जस्तो तपाईँ देख्नुहुन्छ?
अहिले पनि सामान्य प्रधानमन्त्रीज्यूको एकदमै चासो छ। जस्तो त्यहाँनिर जुन स्थानीय वासीहरूले पनि उहाँहरूको गुनासो पनि एक किसिमले स्वाभाविक छ, किनभने विगतमा चाहिँ जुन आयोजनासँग, मन्त्रालयसँग अथवा राज्य पक्षसँग जुन एउटा समझदारीहरू भए त्यो अनुसारका मागहरू चाहिँ आंशिक रूपमा केही त पुरा पनि भएका होलान्, तर कतिपय मागहरू चाहिँ अझै पनि पुरा हुन सकेका छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको तर्फबाट उहाँहरूले राखेको मागहरू चाहिँ सान्दर्भिक छन्। धेरै मागहरू चाहिँ ती पुरा गर्नुपर्ने अवस्थामा पनि छ। अब यसलाई अहिले जुन सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँले वास्तवमा चिन्तित हुनुहुन्छ र यसलाई चाहिँ कसरी चाहिँ हल गर्न सकिन्छ, समाधानका उपायहरू लिएर आउनुहोस्। हामी चाहिँ त्यहाँ विभिन्न मेलम्ची खानेपानी आयोजनासँग रिलेटेड र सँगसँगै यो जुन इटालियन कन्ट्र्याक्टर सिएमसी भागेर जुन गयो, नेपाल छोडेर गयो र ठेक्का तोडियो, त्यस पश्चात सिर्जना भएका त्यहाँनिर चाहिँ जो जुन स्थानीय आपूर्तिकर्ताहरू होइन, त्यहाँ स्थानीय निर्माण व्यवसायी भेन्डरहरू, त्यसपछि केही घर जग्गा भाडामा लिएका चाहिँ जग्गा दाताहरू भनौँ न होइन, उहाँहरूको पनि केही दायित्वहरू बाँकी छ। सिएमसीले तिर्नुपर्ने, खासमा सिएमसीले तिर्नुपर्ने दायित्व हो। अब त्यो बाँकी रहेको कारणले गर्दाखेरि कसरी दिलाउन सकिन्छ भनेर चाहिँ अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि यसमा लागि परेको छ। अब हामी अधिकतम प्रयास गरिराखेका छौँ। अब यो चाहिँ कति समाधान हुनसक्छ अहिलेको जुन नागरिक सरकार, नागरिक स्तरबाट गठन भएको सरकारले अब त्यो जति समाधान हुनसक्छ, नभएको चाहिँ कामहरू हामी अब आउने जुन सरकार आउँछ, नवनिर्वाचित सरकारबाट त्यो पक्कै हुने नै छ।
अब तपाईँले अघि कुराकानी गर्ने बेलामा 78को जब बाढी आयो त्यसपछि स्थानीयहरू अलि बढी असन्तुष्ट र मागहरू उनीहरूले राखेर विभिन्न चरणको आन्दोलन गरे भन्नुभयो।
हजुर,
त्यो आयोजना सुरु भएको 23 वर्षमा त्यो 78 भन्दा अगाडि कुनै प्रकारको असन्तुष्टि थिएन अथवा उनीहरूले यो भनिएको थियो त्यो पुरा भएन भन्ने त्यस्तो थियो कि 78 पछि मात्रै उनीहरूको माग अलि बढी आयो?
अगाडि हामीले के गर्थ्यौँ भने 78 भन्दा अगाडि चाहिँ यो सामाजिक उत्थान कार्यक्रम भनेर हामीले प्रभावित पालिकाहरूमा चाहिँ यो त्यहाँको स्थानीय पूर्वाधारको लागि, त्यसपछि त्यहाँको रोजगारी सिर्जनाको लागि, त्यहाँको वातावरणीय संरक्षणको लागि, त्यहाँको जीवनस्तर उकास्नको लागि होइन, विभिन्न चाहिँ गतिविधि उहाँहरूकै माग बमोजिम चाहिँ हामीले त्यहाँ चाहिँ जे होस् राम्रै रकमहरू चाहिँ हामीले दिने गरेका थियौँ होइन। जस्तो वर्षकै अब 5-7 करोडको हिसाबले त्यहाँ चाहिँ पनि जाने गरेको थियो प्रभावित क्षेत्रहरूमा। त्यतिखेर चाहिँ जस्तो वातावरणीय प्रभावहरूलाई पनि हामीले त्यसबाट धेरै हदसम्म न्यून गर्ने काम गरेका थियौँ। उहाँहरूको स्थानीय मागलाई सम्बोधन गर्ने काम भइराखेको थियो। तर 78को बाढी आइसके पश्चात चाहिँ के भयो भने यो सामाजिक उत्थानको जुन कार्यक्रमको लागि बजेट चाहिँ पालिका, स्थानीय पालिकाहरू मार्फत पठाउने गरी गठन आदेश संशोधन भयो होइन। अब त्यस पश्चात चाहिँ विविध कारणले त्यो पालिकामा त्यो बजेट जान सकेन। अनि के भयो भने पालिकामा बजेट आजको मितिसम्म पनि जान सकेको छैन होइन। र अब चाहिँ हामीले के गर्न खोजिराखेका छौँ भने अब मेलम्ची खानेपानी आयोजनामै त्यो बजेट रहन्छ, त्यो विगतमा पनि त्यही थियो 78 भन्दा अगाडि। र हामीले चाहिँ त्यहाँ यो सामाजिक उत्थान कार्यक्रम सञ्चालनको लागि सर्वपक्षीय त्यहाँ एउटा चाहिँ समितिहरू छ, सरोकार समितिहरू, त्यो सामाजिक उत्थानको कार्यक्रम सञ्चालन गर्ने, उहाँहरूको पनि माग त्यही नै छ।
भनेको अहिलेसम्म त्यो पालिकामा बजेट पठाउन नसक्नुको कारण के हो अहिले?
त्यसले चाहिँ अब खास गरी पालिकाहरू पनि त्यति धेरै इच्छुक देखिनु भएन होइन। त्यहाँ केही
पैसा लिनको लागि इच्छुक भन्नु भएन उहाँहरू?
हजुर, त्यो बजेट लिनको लागि त्यति धेरै इच्छुक रहनु भएन। अब टेक्निकल्ली पनि त्यो चाहिँ अब यता जुन वित्तीय हस्तान्तरण गर्नुपर्ने रकम त्यो चाहिँ यता सङ्घबाट स्थानीय तहमा पठाउने कुरामा पनि केही थोरै प्राविधिक कठिनाइ देखियो भने अर्को चाहिँ प्राविधिकमा सामाजिक उत्थान कार्यक्रम सञ्चालन गर्ने जति पनि सरोकार समितिहरू त्यहाँ 4-5 वटा समितिहरू हुनुहुन्छ होइन, त्यो समितिहरू मार्फत कार्यक्रम सञ्चालन हुन्थ्यो। उहाँहरू पनि अब चाहिँ हामीलाई प्रत्यक्ष आयोजनासँगै चाहिँ यो कार्यक्रम सञ्चालन हुँदाखेरि अझ सहज हुन्छ, डाइरेक्ट हाम्रो कुराहरू राख्नु पाइयो भन्ने हिसाबले उहाँहरूको पनि डिमान्ड त्यही नै थियो होइन। त्यस हिसाबले अब अहिले यतिखेर चाहिँ हामीले नयाँ गठन आदेशमा चाहिँ परिमार्जन गरेर चाहिँ नेपाल सरकार मन्त्री परिषदमा त्यो प्रस्ताव हामी छिटै पठाउँदैछौँ।
भनेको अब त्यो पैसा सिधै त्यहीँको त्यो मेलम्ची आयोजनाले नै कार्यान्वयनमा लैजाने भयो फेरि।
केही मेलम्ची आयोजनाले कार्यान्वयनमा लान्छ, तर त्यहाँको सबै स्थानीय समस्याहरू मागहरू सम्बोधन गर्नको लागि त्यहीँको एउटा सर्वपक्षीय एउटा विगतदेखि चाहिँ सञ्चालन भनौँ न अब कार्यान्वयनमा रहेको सामाजिक उत्थान कार्यक्रम सञ्चालन गर्ने सरोकार समितिहरू मार्फतै यी कार्यक्रमहरू सञ्चालन हुन्छन्। त्यसले चाहिँ उहाँहरूको धेरै मागहरू चाहिँ अहिलेका मागहरू पनि कतिपय मागहरू त्योबाट सम्बोधन हुन्छ।
त्यसको लागि पैसा कति जाने गरेको थियो, अब बढाउने अथवा सोही पैसा नै पठाउने, कस्तो छ स्थिति तयारी?
त्यहाँ अब आवश्यकता अनुसार र हाम्रो क्षमता अनुसार हामीले अधिकतम, किनभने यो बिचमा बजेट गएन होइन, 79, 80, 81, 82 सालसम्म पनि बजेट नगएको कारणले गर्दाखेरि यही वर्ष त हामीले धेरै बजेट यो आर्थिक वर्षमै त धेरै दिन नसकौँला, तर आगामी जुन 82-83 छ आर्थिक वर्ष, अब आउने अर्को आर्थिक वर्ष यो वर्ष हामी बजेट बनाउँछौँ। त्यो बजेट बनाउने बेला चाहिँ हामीले त्यहाँ एउटा न्याय चाहिँ उहाँहरूलाई न्याय हुने गरी हामी बजेट विनियोजन गर्छौँ।
अब 23 वर्ष अगाडि जब यो स्वीकृत आयोजना स्वीकृत हुँदाखेरि त्यहाँका स्थानीय बासिन्दाहरूको माग र अहिले राखिएका मागहरू केही परिवर्तन फेरिएका, आकाश पतालका फेरिएका छन् कि 23 वर्ष अगाडिका माग र अहिलेका मागहरूको बिचमा खासै भिन्नता छैन स्थानीय नागरिकको?
केही भिन्नता छ नै, किनभने अब त्यहाँ एउटा परिवेश पनि फेरिएको छ। त्यहाँ चाहिँ अब एक किसिमको विकास निर्माण पनि 23 वर्ष अगाडि र अहिले त धेरै भएको छ होइन। अब यो खास गरी 78 सालको बाढी पहिरोको प्रकोप त्यहाँ नआएको भएदेखि त्यो क्षेत्र अब अहिले चाहिँ अर्कै भइसक्थ्यो, एकदमै विकसित होइन, एउटा चाहिँ चलायमान एउटा क्षेत्रको रूपमा त्यो स्थापित भइसक्थ्यो। तर अब यो एउटा खण्डहरमा कतिपय ठाउँ चाहिँ एउटा खण्डहरमा परिणत भएको छ। त्यस हिसाबले त्यतिखेरको माग भन्दा अहिले अलिकति अब अहिले चाहिँ एउटा त जहाँ जहाँ क्षति पुग्न गयो त्यसलाई एउटा पुनर्स्थापन गर्ने, पुनर्निर्माण गर्ने र सकेसम्म पूर्ववत अवस्थामा फर्काउन के गर्नुपर्छ त्यसको लागि चाहिँ अब नयाँ मागहरू उहाँले राख्नुभएको छ होइन। भने अर्को चाहिँ समग्र त्यो क्षेत्रको विकासको लागि दीर्घकालीन एउटा योजनाहरू पनि विगतमा त्यो थिएन, अहिले केही त्योसँग रिलेटेड केही नयाँ मागहरू पनि छ।
यसमा जस्तो EIA रिपोर्टमा जे जे कुराहरू उल्लेख थियो त्यो कति कार्यान्वयन भयो, कति बाँकी छ जस्तो लाग्छ तपाईँलाई?
अब EIA report चाहिँ तपाईँको वातावरणमा के प्रभाव पर्छ भन्ने त्यसलाई न्यूनीकरण गर्नको लागि भन्ने नै हो होइन। तर अब त्यसको चाहिँ कतिपय मागहरू मतलब EIA भनौँ न हाम्रो आयोजनाले त्यहाँ जुन स्थानीय रूपमा आर्थिक सामाजिक होइन त्यहाँ चाहिँ जति पनि एउटा नकारात्मक प्रभाव पार्न सक्थ्यो त्यसको लागि न्यूनीकरण गर्नको लागि विगतमा पनि धेरै कार्यक्रमहरू चाहिँ त्यहाँ हामीले गऱ्यौँ। त्यहाँ जे होस् अब मलाई लाग्छ 2 अरब हाराहारीमा चाहिँ हामीले त्यहाँ बजेट खर्च गरिसकेका छौँ होइन। अब केही कामहरू बाँकी भएको काम आयोजनाको कारणले, जस्तो दैवी प्रकोपको कारणले जुन ठुलो क्षति भएको छ त्यो चाहिँ अब पहिलाको EIA समेट्ने कुरा भएन होइन। तर जुन आयोजनाकै कारणले चाहिँ प्रभावित भएको, पीडित हुनु परेको सवालमा चाहिँ सुरुको EIA पनि समेटेको छ। र त्यो मात्रै भन्दा पनि अब अहिलेको परिवेशमा त्यहाँनिर चाहिँ के उहाँहरूलाई असर परेको छ, अप्ठ्यारो परेको छ, त्यसको लागि चाहिँ अब हामीले एउटा सुधारका कार्यक्रमहरू, पुनर्स्थापनाका कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई।
यदि यो हुन त धेरै लामो समय भयो, 4 वर्षमा सक्ने भनेको यो आयोजना अहिलेसम्म पनि पुरा हुन नसकेको अवस्थामा यो बिचमा जति पनि केही केही घुम्ती मोडहरू आए नि आयोजनामा, यो जससँग जसले काम गर्ने भनेको थियो त्यो मान्छे फेरि बेपत्ता भइदिने, सम्पर्कमा नआइदिने अथवा सम्झौता तोड्नुपर्ने अवस्था जुन आइराखेको स्थिति थियो, यो विभिन्न घुम्ती मोडहरूमा त्यहाँको वातावरणीय प्रभाव मूल्याङ्कन 2 वा सोभन्दा बढी पटक गरेको भए यो अहिले आइराखेको स्थानीयको गुनासो अथवा समस्या अलिक कम हुन्थ्यो जस्तो लाग्छ कि, अथवा तपाईँहरूले कस्तो सोच्नुहुन्छ यसबारेमा?
हजुर, हो। जुन मैले फेरि पनि भने 78 सालको बाढी पहिरो चाहिँ त्यो कसैले आकलन नै नगरेको, त्यो त्यहाँको न स्थानीयले गर्नुभएको थियो न विज्ञहरूले गरे होइन। यो चाहिँ अब एकदमै अप्रत्याशितै भयो यो होइन। अब त्यसको चाहिँ सुरुको EIA चाहिँ यो त्यसले समेट्न नसकेको विषय हो यो होइन। त्यति चाहिँ प्राकृतिक प्रकोपको कारणले त्यत्रो नोक्सान हुन्छ, क्षति हुन्छ भन्ने कुरा चाहिँ त्यो समेट्न सकिएको अवस्था थिएन। यो चाहिँ अब हामीलाई पनि एउटा, हामीलाई मेलम्चीलाई मात्रै नभइकन नेपालकै लागि एउटा चाहिँ सिकाइको विषय र लेसन लर्न गर्ने विषय हो जस्तो लाग्छ।
जस्तो यो राष्ट्रिय गौरवको आयोजना त मेलम्ची यो आयोजना मात्रै होइन, अरू पनि छ र यहाँको यो सुरुमा 4मा सक्ने भनेको कुरा 23, 24, 25 वर्षसम्म आउँदाखेरि पनि नहुनु पुरा र त्योसँग सम्बन्धित अब यो वातावरणीय प्रभाव मूल्याङ्कनको कुरा, यो प्रकोपको कुरा जो सोचेकै थिएन, EIA त्यसमा कुनै परिकल्पना गरेको थिएन होइन, र स्थानीयको माग पनि पहिले 23 वर्ष अगाडि जे थिए अहिले फेरि परिवर्तन भएर आए होइन।
हजुर हजुर
त्यसकारणले अरू अरू आयोजनालाई अगाडि बढाउँदाखेरि पनि यो मेलम्ची आयोजनाबाट सिक्नुपर्ने कुरा के के हो, हामीले के कुरा चाहिँ अब आगामी दिनमा थप सच्याउनुपर्छ ताकि अरू आयोजनामा विवाद नरहोस्?
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अब कस्तो भने नेपाल यो विभिन्न यो मल्टी हाजार्डकै हिसाबले, मतलब बहु प्रकोपको हिसाबले एकदमै संवेदनशील र जोखिम क्षेत्र पनि हो। अब खास गरी यो जलवायु परिवर्तनको जोखिमको हिसाबले विश्वमै यो टप 10 कन्ट्रीमै पर्छ होइन। अब भूकम्पीय हिसाबले पनि त्यत्तिकै जोखिममा छ। त्यसले गर्दाखेरि आगामी दिनमा अब यस्ता खास गरी ठुला पूर्वाधारहरू हामी बनाउँदैछौँ या बनाउने सोच गरिराखेका छौँ भने मेरो विचारमा यसको चाहिँ जुन जोखिमहरू, रिस्कहरू के के हुन सक्छ त, यसमा चाहिँ एउटा मात्रै जोखिमलाई हेरेर होइन कि यो चाहिँ मल्टी हाजार्ड एउटा रिस्क एसेसमेन्ट गर्नुपर्ने हुन्छ होइन। र त्यो सम्भावित कस्ता कस्ता प्रकारका चाहिँ प्रकोपहरूले के के कतिसम्मको जोखिम निम्त्याउन सक्छ होइन, त्यसले चाहिँ एउटा आयोजनाको पूर्वाधारमा के असर पुर्याउँछ, अर्को चाहिँ फेरि त्यहाँको चाहिँ स्थानीय बस्ती, त्यहाँको चाहिँ परिवेशमा, त्यहाँको वातावरणमा कस्तो खालको चाहिँ नकारात्मक असर पार्न सक्छ, त्यसको चाहिँ पहिले नै हामीले विश्लेषण गर्न सक्यौँ र त्यो बमोजिमको चाहिँ जलवायु परिवर्तन उत्थानशील होइन अथवा विपद मैत्री भनौँ न, डिजास्टर रेजिलिएन्ट अथवा क्लाइमेट रेजिलिएन्ट हामीले चाहिँ पूर्वाधारहरू बनाउनको लागि चाहिँ पूर्वाधारमा हामीले के सुधार गर्नुपर्छ होइन, रोकथामका उपायहरू के हुन सक्छन्, अनि त्यसपछि हामीले संस्थागत रूपमा इन्स्टिट्युसनल हिसाबले हाम्रो रेडिनेस कस्तो हुनुपर्छ, आर्थिक रूपमा वित्तीय रूपमा हामीले कसरी हामी तयार भइराख्नुपर्छ, सामाजिक रूपमा त्यहाँको सामुदायिक हिसाबले हामी चाहिँ कस्ता खालका पूर्व तयारीहरू गर्नुपर्छ र त्यहाँको समग्र वातावरणीय परिवेश कसरी चाहिँ चेन्ज भइराखेको छ, त्यो बमोजिम हामीले चाहिँ हाम्रो संरचनालाई सुरक्षित राख्नको लागि चाहिँ सावधानी कसरी अपनाउने र त्यसको लागि चाहिँ प्रोटेक्सन मेजर्स भनौँ अथवा सेफगार्ड मेजर्सहरू के के लिने भन्ने कुरा सुरुको डिजाइनमै, सुरुको इस्टिमेटमै हामीले राख्न सक्यौँ र त्यसलाई एकदमै इमान्दारिताका साथ भनौँ न, मतलब एकदम गुणस्तर हामीले सुनिश्चित हुने गरी ती आयोजनाहरू, ती कार्यक्रमहरू चाहिँ पूर्वाधारहरू हामीले चाहिँ बनाउन सक्यौँ भनेदेखि अहिले गरिएको थोरै मतलब बढी लगानीले थोरै लगानीमा वृद्धि हुँदाखेरि भोलि चाहिँ ठुलो चाहिँ हामीले नोक्सान हुनबाट, लस एन्ड ड्यामेज हुनबाट चाहिँ हामीले हाम्रो संरचनालाई जोगाउन सक्छौँ।